हेलो हजुर सबैजनालाई नमस्ते। अहिले चाहिँ म यो चितवनको शनिबारे हाट बजारमा आइपुगेको छु र यो शनिबारे हाट बजारमा देखिएको हाट बजारको दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु है त। हाट बजारमा भएका सम्पूर्ण गतिविधिहरू र यहाँ भएका सम्पूर्ण चिजहरू, सम्पूर्ण कुराहरू चाहिँ म हजुरहरूलाई यो भिडियो मार्फत देखाउने छु है। यहाँ चाहिँ के के पाइँदो रहेछ सबै चिजहरू चाहिँ म हजुरहरूलाई देखाउने छु। अहिले चाहिँ बेलुकाको समय छ। बेलुकाको समयमा यहाँ चहलपहल बढ्दै गइरहेको छ र साँझ पखमा चाहिँ एकदमै धेरै यहाँ चहलपहल हुन्छ है। यहाँ पाइने सबै चिजहरू चाहिँ हैन, कस्ता कस्ता फलफुलहरू तरकारीहरू बेच्न लागि राखिएका छन्, सबै चिजहरू चाहिँ म देखाउँछु। भिडियोलाई स्किप नगरी पुरा हेर्नु होला है त। अलिकति हल्लिन्छ त हो, ल हल्लिए पनि केही छैन, म यहाँ चाहिँ देखाउँछु, यहाँको सम्पूर्ण गतिविधिहरू देखाउँछु है त। यहाँ भएका सबै चिजहरू देखाउँछु, भिडियोलाई स्किप नगरी पुरा हेर्नु होला र यहाँ भएका सम्पूर्ण चिजहरू चाहिँ हेरेर आनन्द लिनु होला। के कस्ता पाइन्छ यहाँ। यहाँ चाहिँ आइसक्रिमहरू, केराहरू छ यहाँ, तरकारी फलफुलहरू यहाँ छ। अब यतातिर पनि छ है तरकारीहरू, आँपहरू, केराहरू, मैले सबै देखाउँछु। यहाँ हाट बजारमा भएका सबै चिजहरू आज चाहिँ हजुरहरूलाई म देखाउँछु क्लियर तरिकाले। यहाँ आँपहरू छ, आँप, सेवाहरू, स्याउहरू, केराहरू। अहिले चाहिँ आँपको सिजन चाहिँ एकदमै धेरै, आँपको सिजन भएको कारणले चाहिँ आँपहरू धेरै छ। यहाँ केराहरू पनि देख्न सक्छौँ। आँप चाहिँ अहिले 100मा 1.5 किलो छ, कुन आँप हो थाहा भएन है। यहाँ पनि छ, सबै चिजहरू म देखाउँछु। यता चाहिँ तरकारीहरूको किनमेल भइरहेको छ, त्यो पनि सबै चिज देखाउँछु है म हजुरहरूलाई चाहिँ।
लोकल टमाटर 1.5 किलो
रमाइलो हुन्छ हाट बजारमा चाहिँ यसो घुलमिल गर्नको लागि घुम्दै हिँड्दा रमाइलो हुन्छ। त्यो भएर म हजुरलाई यहाँको सबै दृश्यहरू देखाउँछु होइन। सब्जीहरू के कस्ता सब्जीहरू पाइन्छ त्यो पनि म देखाउँछु है हजुरहरूलाई।
95 गरम बढी छ, अब एउटा निस्किन्छ निकाल्ने झ्याउने।
ल सब्जीहरू, खोर्सानीहरू,
कहिले काहीँ 10-20 ग्रामको मुख हेर्नुहुन्न कि
अकबारे खोर्सानी दामी दामी
यो बर्के भिन्डी हुन्छ, ठुलो हुन्छ,
अकबारे खोर्सानी, अर्को चाहिँ अचार खाने खोर्सानी होइन, टमाटरहरू सबै। यतापट्टि चाहिँ उको लाइन, कपडाको लाइन छ है। यो चाहिँ खानेकुराहरूको लाइन छ। यहाँ चाहिँ एकदमै ठुलो जेरीहरू पाइन्छ है, हेर्नुहोस् है। एउटै जेरी यति ठुलोसम्म छ, एउटै जेरी हेर्नुहोस्। त्यो 25 रुपियाँको जेरी हो, एउटै जेरी एकदमै ठुलो हुन्छ। ल यहाँ चाहिँ यस्तो आइटमहरू छ। यता चाहिँ मोमोहरू एकदमै धेरै मोमो चाउमिनहरू पाइन्छ है यहाँ। उतापट्टि चटपटेहरू, पानीपुरीहरू छ यता। ल हेर्नुहोस् मानिसहरू चाउमिनहरू मजाले खाइरहेको देख्न सक्छौँ। ल यहाँ चाहिँ खानेकुराहरूको आइटम। अब यता चाहिँ कपडा पसलहरू छ, यो पुरै लाइनहरू। यता साइडमा पुरै कपडाहरू है, वारपारै यो स्टलहरूमा चाहिँ यता कपडाहरू किनबेच गर्ने ठाउँ। यो चाहिँ कपडाहरूको स्टल दुई लाइनमा छ, दुईवटा रोमा, दुईवटा कोलममा भनौँ न है। यो चाहिँ प्यासे छ है त।
अब चाहिँ म यतातिर अरू अरू के के पाइन्छ देखाउँछु, त्यसपछि बल्ल यो तरकारीहरू होइन किनबेच हुने ठाउँमा लैजान्छु है हजुरहरूलाई।
पाउको 150 यो टमाटर 100मा 1.5 किलो।
यहाँ चाहिँ 9-10 बजीसम्म चाहिँ मजाले हाट बजारमा किनमेल हुन्छ है। अनि मानिसहरू पनि एकदमै धेरै 9-10 बजीसम्म चाहिँ यहाँ मान्छेहरू सपिङ गर्ने आउनुहुन्छ। यही हो। अब म चाहिँ पहिले यताको तरकारी फलफुलहरू के के आएको छ देखाउँछु। यहाँ फलफुलहरूको चाहिँ यो साइडमा बाहिरपट्टि हुन्छ फलफुलहरूको चाहिँ बिक्री। यता चाहिँ पुरै यो फलफुलहरूको मात्रै स्टल हो यो चाहिँ, देख्नुभयो। अहिले के के छ सिजन भन्दा, सिजन त यो आँपको हो होइन, यहाँ केरा जतिखेर पनि हुन्छ आँप केरा चाहिँ। त्यसपछि कागतीहरू पनि हुन्छ, कागतीहरू पनि देख्न सक्छौँ। अनि अरू फलफुल त छँदैछ। अनि यो ड्रागन फ्रुट पनि अहिले सिजन हो है। यो चाहिँ सबै फलफुलको स्टलहरू, यो साइडतिर चाहिँ फलफुल मात्रै हुन्छ है।
ना आलुले फल यार।
अब म थोरै अगाडिपट्टि यो फलफुलको स्टलहरू पहिला सघाउँछु, त्यसपछि मात्रै यो जुन छ नि यो तरकारीहरूको स्टल त्यतातर्फ लैजान्छु है त। त्योभन्दा अगाडि चाहिँ म हजुरहरूलाई चाहिँ यही फलफुलको स्टलतर्फ लैजान्छु। के के रहेछ फलफुल हामी धेरै त देखिसक्नु भयो होइन, त्यही पनि बाँकी भएको स्टलमा पनि लैजान्छु है हजुरहरूलाई।
त्यो पनि कि त अर्कोचोटि किनौँला।
ल अब यहाँ चाहिँ यतातिर चाहिँ पुरै तरकारीहरू हो, मैले अघि हजुरहरूलाई देखाइसकेको छु। आलुहरू, प्याजहरू। उतातिर चाहिँ अहिले म लाँदिनँ, एकदमै मान्छेहरू भिड भएको कारणले। सबैभन्दा पहिला चाहिँ म हजुरहरूलाई यो स्टलहरूभन्दा पनि तरकारीहरूको स्टलहरूमा भन्दा पनि यही फलफुलहरूको स्टलतिर लैजान्छु, किनभने यहाँ भएको सबै चिज यहाँ सब स्टलहरू चाहिँ देखाउँछु म हजुरहरूलाई। यता पनि छ।
तिम्रो बहिनी नै आएको छैन आज।
ल म स्टल यो फलफुलको स्टलतिर लैजान्छु है पहिले। ल फलफुलको स्टलहरू छ। अहिले चाहिँ सिजन आँप भएर
हो धार्नीको 100, धार्नीको 100,
धार्नीको 100 भनेको कुन आँप हो यो?
अब धार्नीको 100, धार्नीको 100।
कलकत्ता हो? कलकत्ते हो? कलकत्ते, यो चाहिँ कलकत्ते रहेछ, धार्नीको 100।
दु भाग हम कहाँ भागी?
ल यो कुन आँप हो यो? यो चाहिँ कुन आँप हो यो?
हजुर त्यो बम्बे आएको छ।
यो चाहिँ बम्बई 100मा 2 किलो।
100 रुपियाँ किलो सर, त्यो माल्टा 2 किलो।
त्यो मालदा होइन, कलकत्ते हो, कलकत्ते होला होइन।
कलकत्ता कलकत्ता माल्टा अघि लोकल माल्टा यही त हो।
यो चाहिँ बम्बई हो। बम्बई चाहिँ 100। बम्बई चाहिँ कत्रो रहेछ यो चाहिँ।
माल्दा कलकत्ता।
हजुरको माल यो कलकत्ते हो हजुर?
यो कलकत्ते होइन?
कलकत्ता दालमा भन्छ, दालमा दालमा भन्छ क्या
यो कलकत्ते। हजुर, दालमा हुन्छ। उतापट्टिको चाहिँ
मालदा ओरिजिनल मालदा सुक्नु न बासना आउँछ नि।
मालदा हो र बास्ना आउँछ हो। ल
पसलमा के
अब यतातिर पनि देखाउँछु, यहाँ पनि छ है आँपहरू चाहिँ। ल चितवनमा चाहिँ आँपको रेट पनि हेरी हेरी छ। आँपको प्रजाति अनुसार कलकत्ते मालदा भन्दो रहेछ। यो चाहिँ अलिक सस्तो छ। अब यतातिर भयो है। अब म हजुरहरूलाई चाहिँ पल्लो अर्को यो यसकै छेउतिर लाँदैछु। फलफुलहरू म्याक्सिमम् चाहिँ आँपहरू नै देखेको छ। अनि त्यसपछि अरू केराहरू अरू अरू बेलाको छँदैछ, तर मेन सिजन भनेको चाहिँ अहिले आँप नै हो। अमरपाली 100को 150 अरे, अमरपाली पनि सस्तै रहेछ। अमरपाली पनि राम्रो हो। ल केराहरू अलिक पाकिसकेको जस्तो लाग्यो मलाई। अमरपाली यतातिर देखाउँछु है। यता पनि फलफुलहरू भइरहेको छ।
एउटा सेउला 50 रुपियाँ पर्छ, हेर 30 रुपियाँ मात्रै जोड्दै। 100को 2 किलो, यो 130 रुपियाँ किलो लानको मालदा। धानको मालदा खानलाई अब विचार गर्नुपर्छ।
ल यहाँ पनि आँप, यो कलकत्ते होला।
लोकल मालदा 100को 2 किलो, 100को 2 किलो, लोकल मालदा 100को 2 किलो, 100को 2 किलो।
ल हेर्नुहोस् आँपको रेटहरू सुनिराख्नु भएको छ। दुई साइडमा चाहिँ यसको दुई साइडमा चाहिँ यो कपडाहरूको स्टल छ है रोमा चाहिँ। यता खानेकुरा र बाहिरपट्टि चाहिँ खानेकुरा र यो फलफुलको स्टलहरू हो।
अहिले पिलुवा नहुन
ल आँपहरू छ। अनि यो अनारस पनि देख्न सक्छौँ। यतापट्टि चाहिँ अनारस पनि रहेछ।
काम ठिक ना हो, मेरो खाएको मैले सारा। के को यो? 100को 2 किलो, 100मा 2 किलो।
यो भिडियो
के को भिडियो?
भिडियो हो, हाट बजारको भिडियो।
100 रुपियाँ गोटा छ।
र यहाँ अनारस छ है, अनारस पनि छ, खरबुजा पनि छ। अहिले गर्मीको मौसम भएको कारणले चाहिँ खरबुजा अनारसहरू, यता आँपहरू, आँप केराहरू है। र यहाँ चाहिँ चटपटे पानीपुरी खाने मानिसहरूको जम्मा एकदमै धेरै मान्छेहरूले चाहिँ चटपटे पानीपुरी खान्छन् होइन, यहाँ पनि खान्छन्, खाने मान्छे धेरै हुन्छन् है। यो चाहिँ श्रृङ्गारको सामग्री पसल, गर्मी धेरै बढेको छ। म यतापट्टि लैजान्छु अब। ल यतातिर खानेकुराको परिकारको स्टलहरू छ, कुल्फीहरू, आइस गोलाहरू, आइसक्रिमहरू। उतापट्टि मकै पनि छ है, खतम भयो। ल यहाँ जेरीहरू बनिरहेको छ। जेरीहरू चाहिँ एकदम ठुल्ठुलै हुन्छ यहाँ चितवनमा, यहाँको हाट बजारमा चाहिँ।
ल यहाँको स्टलहरू, खानेकुराहरूको स्टलहरू मैले देखाइसकेँ है।
म गरिब दुखीलाई हजुरले गर्नुभएको सहयोगले पुग्छ र बिहानी
ल जुसहरू पनि हुन्छ टक्क, उखुहरू अनि अन्डाहरू पनि छ है।
र स्वास्थ्य उपचार गर्न पुग्छ।
अन्डाहरू
दुवै आँखा नदेख्नेलाई सहयोग गरिदिनुहोला। रगतको नाताले नभए पनि भावनाको नाताले सहयोग गरिदिनुहोला।
मकैको स्टल पनि छ, मकै पनि टक्क हाल्ने।
हजुरहरूलाई पशुपतिनाथले रक्षा गरून्। तपाईँको जीवन सुख शान्ति रहोस्।
दामी दामी मकैहरू, लामो लामो टक्कै।
देखेर पनि नदेखेको जस्तो नगरिदिनुहोला। सुनेर पनि नसुनेको जस्तो नगरिदिनुहोला। दुवै आँखा नदेख्नेलाई सहयोग गरिदिनुहोला। दानलाई कहिले हेरेको छु। दुवै आँखा नदेख्नेलाई सहयोग गरिदिनुहोस्। दुवै आँखा नदेख्नेलाई सहयोग।
यहाँ चाहिँ उखुको जुसहरू, अन्डा पनि छ यहाँ। अन्डा सोध्छु ल कसरी छ क्यारेटको। अब यो चितवन चाहिँ पोल्ट्रीको राजधानी भन्छ है।
नमस्कार, मेरो नाम दिनेश उपाध्याय हो। मेरो घर भरतपुर महानगरपालिका 30मा पर्छ।
यो चाहिँ खानेकुराहरूको
म दुवै आँखा देख्न सक्दिनँ।
सबै चिजहरू देखिरहेको छ, लेग पिसहरू, विङ्सहरू, मोमो सोमो सबै चिजहरू छ है।
म गरिब दुखीलाई खाना बिचरा दुखीहरूले सकेको सहयोग गरिदिनुहोला। हजुरले गर्नुभएको सहयोगले कोठा भाडा तिर्न पुग्छ र बिहानी बेलुकाको स्याहार गर्न पुग्छ र स्वास्थ्य उपचार गर्न पुग्छ। दुवै आँखा नदेख्नेलाई सहयोग गरिदिनुहोला। रगतको नाताले नभए पनि भावनाको नाताले सहयोग गरिदिनुहोला। हजुरहरूलाई पशुपतिनाथले रक्षा गरून्।
सुन्नु न, यो अन्डा कसरी छ?
तपाईँको जीवन सुख शान्ति रहोस्।
अन्डा कसरी छ?
देखेर पनि नदेखेको जस्तो नगरिदिनुहोला। सुनेर पनि नसुनेको जस्तो नगरिदिनुहोला।
कुन 450को?
दुवै आँखा नदेख्नेलाई सहयोग गरिदिनुहोला।
यो मिडियम हो?
दानलाई कहिले हेरेको दुवै आँखा नदेख्नेलाई सहयोग गरिदिनुहोस्।
हजुर, स्मललाई 400?
दुवै आँखा नदेख्नेलाई सहयोग गरिदिनुहोस्।
अहिले बढेको हो कि के हो? अझ घटेको चाहिँ हो? ए, यो चाहिँ अलिक ठुलो हो। कति यो चाहिँ? 550। अझ घटेको चाहिँ हो अहिले?
नमस्कार, मेरो नाम दिनेश उपाध्याय हो।
550। अन्डा चाहिँ क्यारेटको 550, सानो चाहिँ 450 भन्नुभयो होइन?
मेरो घर भरतपुर महानगरपालिका 30मा पर्छ। दुवै आँखा देख्न सक्दिनँ। म गरिब दुखीलाई खाना बिचरा दुखीहरूले सकेको सहयोग गरिदिनुहोला।
यसरी छ।
हजुरले गर्नुभएको सहयोगले कोठा भाडा तिर्न पुग्छ र बिहानी बेलुकाको स्याहार पार्न पुग्छ र स्वास्थ्य उपचार गर्न पुग्छ।
ल अन्डाहरू चाहिँ यस्तो छ है।
दुवै आँखा नदेख्नेलाई सहयोग गरिदिनुहोला। रगतको नाताले नभए पनि भावनाको नाताले सहयोग गरिदिनुहोला।
म हजुरलाई यहाँको चाहिँ
हजुरहरूलाई पशुपतिनाथले रक्षा गरून्।
दृश्य देखाउँदै उतापट्टि भित्रपट्टिको जस्तो त्यस्तै देखाउँछु।
तपाईँको जीवन सुख शान्ति रहोस्। देखेर पनि नदेखेको जस्तो नगरिदिनुहोला।
यो चाहिँ निग्रो पनि रहेछ, दामी दामी निग्रो।
सुनेर पनि नसुनेको जस्तो नगरिदिनुहोला। दुवै आँखा नदेख्नेलाई सहयोग गरिदिनुहोला। दानलाई कहिले हेरेको हजुर।
कसरी यो अङ्कल?
दुवै आँखा नदेख्नेलाई सहयोग गरिदिनुहोस्।
50 हो? ल निग्रो चाहिँ 50 रुपियाँ, मगाएको 50 रुपियाँ रहेछ।
दुवै आँखा नदेख्नेलाई सहयोग गरिदिनुहोस्।
राम्रो छ, एकदम फ्रेस फ्रेस छ।
50 रुपियाँ हजुर झुकेर दिनु होला कि फेरि ठ्याक्क ल्याउनु 100 रुपियाँ ल्याउनु यहाँभित्र 50
ल
एउटाको अघि दिइसक्यो।
साथी साइडमा बाइकहरू राखेको।
नमस्कार, मेरो नाम दिनेश उपाध्याय हो। मेरो घर भरतपुर महानगरपालिका 30मा पर्छ। म दुवै आँखा देख्न सक्दिनँ।
अब चाहिँ म हजुरलाई यो खाने कुराहरूको स्टलबाट
म गरिब दुखीलाई खाना बिचरा दुखीहरूले सकेको सहयोग गरिदिनुहोला।
चाहिँ हजुरहरूलाई चाहिँ तरकारी बजार लैजान्छु।
हजुरले गर्नुभएको सहयोगले कोठा भाडा तिर्न पुग्छ र बिहानी बेलुकाको स्याहार पार्न पुग्छ र स्वास्थ्य उपचार गर्न पुग्छ।
यसको भित्र साइडमा चाहिँ तरकारी स्टलहरू छ,
दुवै आँखा नदेख्नेलाई सहयोग गरिदिनुहोला।
त्यहाँ लैजान्छु है त।
रगतको नाताले नभए पनि भावनाको नाताले सहयोग गरिदिनुहोला। हजुरहरूलाई पशुपतिनाथले रक्षा गरून्।
यो पनि खानेकुराको स्टलहरू भइगयो है।
तपाईँको जीवन सुख शान्ति रहोस्।
सबै चिजहरू पाइन्छ खानेकुरा, लेग पिस, विङ्स, मोमो होइन।
देखेर पनि नदेखेको जस्तो नगरिदिनुहोला। सुनेर पनि नसुनेको जस्तो नगरिदिनुहोला।
अनि त्यसपछि त्यो के भन्छ नि त्यो
दुवै आँखा नदेख्नेलाई सहयोग गरिदिनुहोला। दानलाई कहिले हजुर।
जस सबै चिजहरू खान पाइन्छ, चाउमिन, मोमोहरू सबै चिजहरू।
दुवै आँखा नदेख्नेलाई सहयोग गरिदिनुहोस्। दुवै आँखा नदेख्नेलाई सहयोग गरिदिनुहोला।
त्यो भएको कारणले चाहिँ यहाँ हाम्रो चितवनमा चाहिँ यस्तो छ। ल यहाँ पनि खानेकुराहरू टक्क जेरी, पुरी, समोसाहरू होइन। अनि त्यसपछि आलुचप, प्याजीहरू पनि बन्छ।
नमस्कार, मेरो नाम दिनेश उपाध्याय हो। मेरो घर भरतपुर
यता पनि बन्छ।
म गरिब दुखीलाई खाना बिचरा
जेरीहरू चाहिँ एकदमै ठुलो हुन्छ, सबै ठाउँमा बनाउँछ जेरीहरू चाहिँ।
हजुरले गर्नुभएको सहयोगले
एउटालाई 25 पर्छ, तर एकदमै गह्रौँ हुन्छ है, ठुलो हुन्छ।
बिहानी बेलुकाको स्याहार र स्वास्थ्य उपचार गर्न पुग्छ। दुवै आँखा नदेख्नेलाई सहयोग गरिदिनुहोला।
ल हेर्नुहोस् है, चास्नी हेर्नुहोस्,
रगतको नाताले नभए पनि भावनाको नाताले सहयोग
के खान मन लाग्छ भन भन।
कस्तो ठुलो हुन्छ यो चाहिँ,
गरिदिनुहोला। हजुरहरूलाई पशुपतिनाथले रक्षा गरून्। तपाईँको जीवन सुख शान्ति रहोस्।
एउटै यति ठुलो हुन्छ,
देखेर पनि नदेखेको जस्तो नगरिदिनुहोला।
यति ठुलो हुन्छ,
सुनेर पनि नसुनेको जस्तो नगरिदिनुहोला।
बिना कलरको
दुवै आँखा नदेख्नेलाई सहयोग गरिदिनुहोला।
बिना कलरमा एकदम ठुलो हुन्छ,
ताजा फ्रेस।
दानलाई कहिले हेरेको हजुर।
ताजा फ्रेस अनि ठुलो पनि एकदम होइन, अन्तभन्दा चाहिँ यहाँको ठुलो हुन्छ होइन त।
दुवै आँखा नदेख्नेलाई सहयोग गरिदिनुहोस्। दुवै आँखा नदेख्नेलाई सहयोग
अरू अरू पसलमा चाहिँ सानो हुन्छ नि होइन?
सानो।
यो कतिवटाको 1 केजी हुन्छ?
अब त जोखेको छैन, जोख्न पर्छ,
छैन,
8वटा मात्रै हुन्छ दाइ 1 किलो।
8वटा मात्रै है। ल, अरू सानो सानोको चाहिँ कति 16-17वटा जान्छ है?
धेरै चढ्छ।
त्यो त 18-19 सानो सानो हुन्छ नि त।
हो त्यो
यो त तपाईँलाई त 8वटा पनि बढी भए पिस किन्न फाइदा हुन्छ, पिस किन्न।
ए यस्तो हुन्छ है, एकदमै ठुल्ठुलो हुन्छ है। 8वटा,
एउटा जेरीमा दुईजना खाइन्छ अगाउँछ।
एउटा जेरीले दुईजना अघाउँछ भन्छ, त्यस्तो ठुलो हुन्छ यहाँ। ल अब म हजुरहरूलाई चाहिँ यो खाने कुरा बेच्ने स्टलबाट चाहिँ म भित्रपट्टि लैजान्छु हजुरहरूलाई। यहाँको चाहिँ होइन कपडा पसलहरू त लगभग लगभग देखिराख्नु भएको होला। कपडा पसलको त्यो स्टलहरू यही हो है। चलपल चाहिँ यो साइडतिर अलिकति कमै छ, यो साइडतिर होइन। यो साइड भन्नाले कपडा किन्ने स्टलतिर चाहिँ। अब म हजुरहरूलाई तरकारी बजार होइन किनबेच हुने ठाउँतिर लान्छु है। भिडियो 20 मिनट भइसकेछ होइन, लामो हुन्छ होला, ठिकै छ, केही छैन। यो पनि कपडा स्टल हो, कपडा किनबेच गर्ने स्टल हो होइन। अब चाहिँ म तरकारी पसलतिर लान्छु, भाँडाकुँडाहरू पनि छ। ल यो चाहिँ होम एप्लायन्सेस है, यो चाहिँ घरायसी सामानहरू, घरमा चाहिने सामानहरू देखिसक्नुभयो है। यहाँ छ। अब यो तरकारी पसलतिर जान्छु है म। अब तरकारी पसलमा अब मान्छेहरूको चहल पहल हल्ला अहिले भन्दा पनि बढी चाहिँ भरे 8-9 बजे यति धेरै हुन्छ होइन। अनि साँझ पख 8-9 बजे चाहिँ अलिकति बढी मान्छेहरूको भिड पनि हुन्छ र त्यतिखेर अलिक सस्तो सस्तो पनि पाइन्छ है। ल बोडीहरू 100 को 2 किलो, टमाटरहरू देखिसक्नुभयो, घिरौला 100 रुपियाँ, 100 को 2 किलो। ल हेर्नुहोस् है, मान्छेहरू एकदम भिड छ, पर पर छ, अझ अहिले खासै छैन। ल ब्रोकाउली अनि बन्दाकोपी म त देखाउँछु है बिस्तारै। यहाँ भएका तरकारीहरू चाहिँ काँक्राहरू, तरकारी, ब्रोकाउली, काउली, के भन्छ यो, अनि बैगुन, बन्दा, लामो सिमी, हेर्नुहोस् है, भन्टाहरू, चरबरहरू पनि रहेछ। ल अर्को चाहिँ तरकारी खाने खोर्सानी छ है, यतातिर पनि छ। मकै बोडी 60, सिमीहरू। ल भिन्डीहरू होइन, अनि यो के भन्छ यो घिरौला जस्तो सानसानो घिरौला अनि स्नेक गड के भन्छ यसलाई, चिचिन्डो, करेलाहरू है, गोलो खालको लौका, इस्कुसहरू पनि यो खालको आइसकेको रहेछ है। अनि भिन्डीहरू पनि छ, गाजरहरू पनि छ, काँक्राहरू पनि छ, टमाटरहरू पनि छ है। यतातिर पनि
परवल आयो, लोकल परवल 50 रुपियाँ किलो हो।
ल परवल 50
भिन्डी 1.5 किलो 50, कलिलो भिन्डी 1.5 किलो 50।
रेट सुन्नुहोस् है, रेट
भिन्डी 1.5 किलो 50, भिन्डी मुला काँक्रा 1.5 किलो 50। भिन्डी मुला काँक्रा मिसाएर 1.5 किलो 50 हाल्नु।
भिन्डीहरू
भिन्डी हाल्नु, कलिलो भिन्डी हो,
ल हेर्नुहोस् है, हेर्नु
एउटा पनि काँक्रा
रमाइलो हुन्छ हाट बजारमा। आज चाहिँ भिडियो बनाउन मात्रै हुन्छ यो। यता पारिपट्टि पनि त्यस्तै छ, आलुदेखि लिएर सबै तरकारीहरू। ल हेर्नुहोस्, यहाँ सबै यहाँ भएको चाहिँ हाट बजारमा के के तरकारी फलफुलहरू पाइन्छ सबै चिजहरू देखाउँछु। अब अँध्यारो हुँदै गएको छ, लाइटहरू पनि चेक गरिरहेछन्। कागतीहरू, कुटेको खोर्सानीहरू है, मसलाहरू, अदुवा, लसुन, टिमुर, मरिचहरू है, सबै छ, बाह्र मसलाहरू। यतातिर लैजान्छु म हजुरहरूलाई।
झोला भरेर लैजानु तरकारी 100मा एक धार्नी, सब मिक्स गरी गरी लिन पाइन्छ।
यहाँ चाहिँ 100 रुपियाँमा चाहिँ सबै मिसाएर बम्पर सेल, ल बम्पर सेल चाहिँ 100 रुपियाँमा चाहिँ सबै तरकारी मिसाएर एक धारमा दिनुहुँदो रहेछ उहाँले।
एकदम बतियाबा 100 रुपियाँमा एक धार्नी आउँछ, सबै मिसाई मिसाई लिन पाउँछ।
ल भन्नु, ल ल
आफूलाई जे जे मन पर्छ त्यो त्यो मिसाएर लैजानु। 100 रुपियाँमा एक धार्नी, काउली पनि दिएको छु मिसाएर। अन्त 100 रुपियाँ किलो काउली छ, यहाँ 40 रुपियाँ किलोमा दिएको छु।
ल ल, उहाँले चाहिँ यसरी सब मिक्स गरेर।
सब मिक्स गरेर लिन पाउँछ। 100मा 2.5 किलो आउँछ।
ल हेर्नुहोस् के के छ तरकारी है, bumper sale अरे, combo set अरे है।
Sale sale bumper sale, combo set, combo set mix गरेर लिन पाउँछ। 100 रुपियाँमा एक धार्नी आउँछ।
के के छ एक धारमा चाहिँ लौका, काउली, अनि करेला,
काउली, करेला, भिरमला, भेन्डी, भेन्टा, मुला, काँक्रो, फर्सी सब मिक्स गर्न पाउँछ।
अनि बैगुन, फर्सी है, सब छ।
100मा 2.5 किलो आउँछ, सब मिक्स मिसाएर। काउली पनि मिसाइदिउँला एउटा फुल।
सब लगेर चाहिँ
ल 100मा 2.5 किलो तरकारी जे पनि मिक्स गरेर लानु, आफ्नो खुसी।
100 रुपियाँमा एक क्विन्टल, 2.5 किलो। ल एकदम दामी तरकारी। के के छ ल हेर्नुहोस्, बैगुन, काँक्रा, चिचिन्डा, अनि यो लौका, यो काँक्रा, अनि के भन्छ करेला, भिन्डी, मुला, फर्सी, जो सबैलाई मिसाएर चाहिँ 100मा एक धार्नी पाइन्छ।
सेलमा हो, बम्पर सेल, कम्बो सेट, सब मिक्स गरेर लानु। 100मा एक धार्नी, 100मा एक धार्नी दाइ। ल लिनु, यहाँ सस्तो दोकान छ। योभन्दा महँगो भयो भने आएर फिर्ता गरिदिनु। 100मा धार्नी आउँछ, सब मिसाएर लिन पाउँछ।
ल mix बम्पर सेल अरे
mix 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 vegetable सब सबै मिसाएर लिन पाउँछ। 100मा एक धार्नी आउँछ। लाउनु, यहाँ सेलमा हो,
है त। यहाँको चाहिँ हो मसलाहरू छ है,
सब सेलमा हो, जे लेखे पनि मिसाएर लानु। 100मा 2.5 किलो। ल भाइ, 100 रुपियाँमा 2.5 किलो कोपीयो फेट्ला न तोरा जाइ।
मसलाहरू छ
सब धार्नीको सय।
जिरा, अनि धनियाँ, ज्वानोदेखि लिएर सबै चिजहरू चाहिँ मसला लगायत सबै चिजहरू पाइन्छ, बेसार सेसार सबै।
ए भन्टा बियो, भेन्डी, करेला, भिरमला, लौका, फर्सी।
यो जिरा कसरी छ हजुर? केजीको 530। यो चाहिँ 530। यस्तो राम्रो छ ल।
कोपी भन्टा सब फेट्ला 100मा 2.5 किलो।
अनि यो धनियाँ चाहिँ कसरी छ हजुर? 320 र 530। ल यस्तो राम्रो छ यहाँ चाहिँ।
ल सब मिक्स गरी गरी लिन पाउँछ। 100 रुपियाँमा एक धार्नी तरकारी आउँछ।
यो चाहिँ 320 रहेछ। यो चाहिँ भाङको दाना है, भाङको दाना देख्नुभएको छ छैन भाङको दाना?
जे पनि मिसाएर लैजानु, 100 रुपियाँमा एक धार्नी। लौका, फर्सी, करेला, भेन्डी, काउली।
यो चाहिँ तिलहरू,
गोलभेडा हामीसँग आज छैन, भएको दिन गोलभेडा पनि दिन्छु।
तोरीहरू, यो चाहिँ लसुन है,
सब फेट्ला 100 रुपियाँमा एक धार्नी।
यो चाहिँ लसुन, ज्वानोहरू,
ल 100मा एक धार्नी तरकारी सब मिक्स गरी गरी लानु।
मेथी, धेरै थरीका सामग्रीहरू, तिलहरू पनि छ, ल्वाङहरू पनि छ है,
100मा एक धार्नी तरकारी सब मिक्स गरी गरी लानु।
सबै छ
100 रुपियाँमा एक धार्नी तरकारी मिक्स गरी लानु।
के भन्छ नि त्यो
ल यहाँ सेलमा जे लगे पनि मिसाएर लिन पाउँछ।
धेरै सब्जी छ। यतापट्टि आलु सालु तरकारी प्याजहरू एकदम तरकारी बजारहरू।
100 रुपियाँमा एक धार्नी आउँछ। काउली पनि, करेला पनि, भेन्डी, भेन्टा, घिरौँला, लौका सब मिसाउनु पायो। 100मा एक धार्नी आयो।
ल
100 रुपियाँ धार्नी, 100 रुपियाँ धार्नी।
तरकारीहरू कति छ।
धार्नीको 100, धार्नीको 100, जे लगे पनि मिक्स गरेर लानु।
यतातिर पनि छ टमाटर, परवल होइन, अनि त्यसपछि खोर्सानी, तिते करेला, लामो बोडी, चुने बोडी, अनि भिन्डीहरू दामी दामी छ। फर्सी, यो लौकाहरू छ है। लगभग लगभग सबैतिर चाहिँ।
नमस्कार।
देखाइदिनु पर्यो, हेर्दै फर्किँदैन हेर्दैछन् होइन।
100मा 2 किलो भाइ मिसाएर 2 किलो 100।
तरकारीहरू सबै चिजहरू देखाउँदैछ। मैले चाहिँ सबै ठाउँमा घुमाउनु चाहिँ सक्दिनँ होइन, एकदमै ठुलो एरिया छ अनि मान्छेहरू पनि एकदमै धेरै चहल पहल धेरै नै छ। त्यो भएको कारणले सबै ठाउँ त म जान सक्दिनँ, तर लगभग लगभग उस्तै उस्तै तरकारीहरू भएको कारणले स्टलहरू बेग्लै बेग्लै भए तापनि यहाँ चाहिँ आएका जुन तरकारीहरू छ लगभग उस्तै उस्तै छ। त्यो भएको कारणले चाहिँ मैले हजुरहरूलाई चाहिँ होइन जे जे छ वरिपरि देखाउँदैछु। अबतिर अर्कोतिर लैजान्छु अब है। उतातिर कपडा पसलहरू होइन, चप्पल पसलहरू त्यो स्टल भइगयो। यो चाहिँ सागसब्जीहरू अहिले चाहिँ के रहेछ त सिजन भन्दाखेरि ल बजारभरि देखेको चाहिँ तरकारीहरू यिनीहरू नै हो। ल हेर्नुहोस् है, ल अब यतातिर देखाउँछु है तरकारीहरू। थोरै उतापट्टि लान्छु हजुरहरूलाई म। मान्छेहरू चाहिँ अहिले चहलपहल अलिक बढ्दैछ है।
ल हेर्नुहोस् है, यहाँको हल्ला हो हल्ला, चहल पहल होइन, यहाँ भएका तरकारीहरू के के रहेछ त, त्यो सबै चिजहरू देखाइरहेको छु मैले। ल तिम्रो बोरा आज यहाँ चाहिँ जहाँ फ्रेस फ्रेस देख्न सक्छ, एकदम फ्रेस फ्रेसहरू त छ होइन। अब ल ल ल ल दामी दामी तरकारीहरू देखाइरहेको छु। मानिसहरूको चहलपहल बढिरहेको छ। ल म चाहिँ अब उहाँको स्टलमा जाँदैछु, उहाँकोमा के के छ उहाँले जाउँ न जाउँ भन्दै हुनुहुन्छ। ल यहाँ चाहिँ के के छ त?
दाइ यता हेर्नु, यता हो, हेलो जुम गरेर जुम गर्नु, जुम
ठिक छ दही हाई।
हेर्दैन अन्त। ओ दाइ यता हेर्नु, बाबु दाइ।
के हो? ल यहाँ चाहिँ अब फ्रेस फ्रेस तरकारीहरूले हेर्नुहोस् है, यहाँ भएका तरकारीहरू हेर्नुहोस् है। गर्मी बढेको छ है, तर अहिलेको सिजनमा चाहिँ भएका तरकारीहरू खोर्सानीहरू हेर्नुहोस् सबै पनि छ है। अकबरे खोर्सानीहरू पनि छ, दामी दामी छ। यहाँ जस लगभग लगभग त्यस्तो महँगो चाहिँ छैन है यो चितवनमा। चितवनमा चाहिँ सबै ठाउँको आइपुग्छ तरकारीहरू होइन, त्यो भएको कारणले चाहिँ खासै त्यस्तो महँगो चाहिँ छैन। अन्त भन्दा चाहिँ अलिक सस्तो सस्तो छ, मान्छेले भारी भारी हालेर किनेर लान्छन्, त्यही भएर यहाँ चाहिँ हाट बजारलाई पर्खिन्छ, अलिकति सस्तो हुन्छ र पाइन्छ पनि, लगभग सबै चिजहरू पाइन्छ। ल अब हजुरहरूलाई मैले देखाएँ, 37 मिनट भइसक्यो। चहल पहल चाहिँ अब बढ्दै बढ्दै गएको हुन्छ है। मान्छेहरू अरू भिड अझ 8-9 बजे चाहिँ एकदमै धेरै भिड हुन्छ है मान्छेहरू। उतातिर के के छ आइटम त्यो सबै म देखाउँछु। अकबरे खोर्सानीहरू पनि छ है। यो अकबरे दामी छ, दामी त्यो चाहिँ अकबरे खोर्सानी हो। टमाटरहरू 100मा 1.5 किलो। ल इस्कुस पनि आइसकेको छ, इस्कुस पनि फ्रेसै छ। यो स्याउहरू पनि छ। छ तपाईँको पनि छ, आइरहेछ, तपाईँको पनि आइरहेछ कि भिडियो।
होइन, भन्न खोजेको के हो भन्न खोजेको?
हजुर
के बनाएर हाल्न लाउनु भएको?
मैले चाहिँ यो के भने हाट बजारको भिडियो बनाउनु खोजेको र के के तरकारीहरू पाइन्छ होइन, कस्तो हुन्छ मानिसहरूको त्यो हो, त्यस्तै हो।
100मा 1.5 किलो लानु, 100मा 1.5 किलो, 100मा 1.5 किलो, 100मा 1.5 किलो।
ल अब यतातिर चाहिँ छ मुलाहरू मजाले देखाउँछु, अघि पनि देखाइसकेको थिएँ हजुरहरूलाई है।
ए बराबर नै हो।
यहाँ फुच्चीहरू बहुत कराइरहेको छ, के के रहेछ छेउमा पनि। ल एकदमै धेरै एड भइरहेछ। सानो भाइले तरकारी मजाले बेचिरहेको छ है।
ल चलपल अहिले त्यति धेरै चाहिँ छैन, 9 बजीतिर चाहिँ एकदमै धेरै हुन्छ है। यहाँ कटहरहरू पनि ल्याउनु भएको छ फर्सीहरू है। ल अब चाहिँ अब म देखाउँदैछु, अब यतातिर लैजान्छु म। यहाँ करेलाहरू छ है, के के छ सबै चिजहरू देखाउँछु। ल हेर्नुहोस् है, हजुरहरूले प्राइस चाहिँ यो भिडियो हेर्दा हेर्दै उहाँहरूले भनिराख्नु भएको हुन्छ, त्यो अनुसारले चाहिँ सुन्नुहुनेछ है।
1.5 किलो 50, 1 किलो 40, 1.5 किलो 50, 1.5 किलो 50, 1 किलो 40, 1.5 किलो।
ल हरेक आइटम 1.5 किलो 50 रुपियाँमा। वन करेला 1.5 किलो 50। नुन करेला होइन, वन करेला, करेला, भिन्डी, काँक्रो, मुला जे लाने 50 रुपियाँमा 1.5 किलो, 1.5 किलो। 1.5 किलो 50। जेजेलाई पनि 50 रुपियाँमा,
1.5 किलो लाने 50 हो, 1 किलो लाने 40 हो।
पनि 50मा
आधा किलो ल 20 हो।
ल हेर्नुहोस् है,
भिडियो मेरो गर्नु क्या भने त्यहाँ बसेर
म सबैको गर्दैछु, सबैको गर्दैछु कि सबैको बनाउँदैछु कि मैले।
किन बाबु?
ल किन अब यहाँ हाम्रो चितवनको हाट बजार यस्तो लाग्छ भनेर देखाउँदैछु कि मैले। हजुर
भनी मात्र हाम्रो यहाँ यत्रो महँगो भए तरकारी, महँगो भए रे सस्तो भए यहाँ बेच्न सकेको छैन।
महँगो भएको छ, सस्तो भएको छ हो।
5 रुपियाँ किलो, 10 रुपियाँ किलो बेच्दा नि नबिक्ने।
1.5 किलो लानु है, 1.5 किलो।
भिन्डी किलो कति? 2 किलो 50, 100 को 4 किलो, ठोकेर 100 को 4 किलो।
ल यस्तो छ,
भिन्डी 100 को 4 किलो,
100को 25 रुपियाँ केजी पनि रहेछ भिन्डी।
भिन्डी 100 को 4 किलो, 100 को 4 किलो।
खासै महँगो चाहिँ छैन हाम्रो चितवनमा तरकारीहरू, सस्तै हो नि होइन?
सस्तै हो,
हो नि, अहिले सस्तो छ।
दाम पनि उठेन।
ल पाइन्छ, सबै चिजहरू पाइन्छ। यता घुमाएर मैले देखाउँदैछु है।
अब यो भिडियो लगेर के गर्ने?
युट्युबमा हाल्ने।
युट्युबमा के हो तपाईँको YouTube?
YouTube video army universe Nepal.
Army universe Nepal, यो आर्मी अङ्कलहरूको हो?
हो, होइन बेग्लै बेग्लै हो। सुन्नु, तपाईँ हेर्नुहुन्छ कि हुन्न युट्युबमा?
खै कस्तो देखाउनु त कुन च्यानल हो?
पाउनु न अहिले तपाईँ बोल्नु न, तपाईँ बोल्नु नबोली।
म त बोल्दैन, मेरो पोस्ट नगर्नु है, म त बोल्दैन,
हजुर के गर्नुहुन्छ त
म यहाँ व्यापार गर्नु परेन।
तपाईँ? यता सुन्नु न, तपाईँ साउनी होइन? हो नि? तपाईँको नि आउँछ क्या? तपाईँको पसलमा चाहिँ के के छ ल भन्नु।
ए यत्रो ताने बेच्दाखेरि बिक्दैन आधी।
अनि सकिसकेको छ त। अनि उहाँले चाहिँ तपाईँले बिग्रिँदैन भन्नुभएको छ, अघि कति धेरै थियो सकिसक्यो त।
थियो सकिन्छ, जस्ताको तस्तै राखेको छ, कराए कराई।
अनि यत्रो जना ग्राहकहरू यत्रो धेरै हुनुहुन्छ, हालेको हालेको ल उहाँहरूले यत्रो यता आउनु, यता आउनु, यताबाट हेर्नु ल, यत्रो धेरै ग्राहकहरू हुनुहुन्छ होइन,
टिकटकमै हाल्दैन
ए एउटै घरको दुई तिनजना छन् क्या यहाँ।
अनि छान्ने मान्छेहरू त धेरैजना चाहिँ
यसो साथी आउने हो, रमाइलो हेर्न पर्यो। बजार भन्दैमा यहाँ किन्न आएको हुँदैन नि त सबै।
यति धेरै तपाईँकोमा त अन्य अरू ठाउँमा भन्दा यहाँ चाहिँ धेरैजना हुनुहुन्छ।
धेरैजना भए पनि यहाँ सबै किन्न आउने होइन नि त, घुम्न पनि आउने हो, यसो हेर्न बजार बुझ्न आउने हो नि त। बाहिर बाहिर अटोहरूले डुलाउँछ, त्यही किन्ने हो, यहाँको किन्दैन।
ठिक छ त होइन? तपाईँकोमा
अब अटोले घर घरै पुऱ्याइदिन्छ, हाम्रो बजारको कसले लाने, कसले पनि लाँदैन।
भनेपछि तपाईँकोमा बिक्री भएको छैन?
बिक्री त भएको छ, भएन भने त्यस्तो पाप बोल्न त हुँदैन, जे छ त्यही बोल्न पर्छ।
हो
त्यही पनि यस्तो भन्न खोजेको के, त्यो जति सेल हुन्थ्यो पहिला अहिले हुँदैन भन्न खोजेको के।
तपाईँकोमा भएको चाहिँ हो, अन्त पनि छ त, त्यही भएर।
अन्त त भइहाल्छ नि।
ल यता अब के के छ देखाउँछु है म। फर्सीहरू देखाउँ।
भिन्डी 100 को 4 किलो, 100 को 4 किलो, 2 किलो 50, 100 को 4 किलो।
यो चाहिँ फर्सी मुठा।
रेटै छैन, 20 रुपियाँ मुठा बेच्नुपर्छ।
ए अहिले 20 रुपियाँ मुठा रहेछ। सबै सस्तो छ अहिले चाहिँ तरकारीहरू सबै।
खेतालाको दाम उठ्दैन, भिन्डी टिप्दाखेरि खेतालाको दाम 120 रुपियाँ घन्टा खेताला हालिरहेछ।
घन्टाको 120।
घन्टाको 120, 960 रुपियाँ तिर्नुपर्छ।
ओ यस्तो छ।
100 को 4 किलो, 100 को 4 किलो, 100 को 4 किलो। त्यसको बुवाको बारीको हो, मेरो आफ्नै बारीको हो।
ल चाहिँ अब फर्सीहरू पनि छ, अनि रायो साग पनि रहेछ है, रायो साग पनि छ। यो के हो दिदी? यो चाहिँ के साग हो? यो
धनियाँ हो, कस्तो के साग हो यो?
होइन हौ, यो
बेतको टुसा,
हजुर
बेतको टुसा।
बेतको टुसा हो। यो चाहिँ बेतको टुसा अरे है, यस्तो रहेछ, खानु मिल्ने रहेछ होइन बेतको टुसा पनि। ल अब यहाँ खोर्सानीहरू छ है। ल यस्तो दामी लागेको छ। हेर्नुहोस् है, अहिले चाहिँ सिजन हो कि के हो, जो सस्तो सस्तो छ चितवनमा चाहिँ अहिले तरकारीहरू। उता लैजान्छु पहिले है। ल कागतीहरू टक्क, टमाटरहरू, खोर्सानीहरू। ल उतातिर उता छ, उतापट्टि पनि छ। लगभग लगभग उस्तै तरकारीहरू चाहिँ उस्तै छ लगभग लगभग, खासै चेन्जेसहरू चाहिँ छैन है सबै स्टलहरूमा होइन। लगभग यहाँ पनि फ्रेसहरू चाहिँ छ होइन, त्यो चाहिँ सबैमा छ। कागतीहरू, सरी यो तिते करेला, टमाटर, काँक्राहरू होइन, अनि त्यसपछि यो चिप्ले भिन्डीहरू फ्रेस नै छ, लौकाहरू, गोले लौकाहरू, अनि लहरे कुने बोडीहरू पनि लगभग लगभग।
कता पठाउने हो र?
हजुर युट्युबमा पठाउने हो,
कहाँ पठाउने हो? युट्युबमा कि यसमा?
युट्युबमा पठाउने हो। ल यहाँ चाहिँ चहल पहल यस्तै छ, अलिअलि बढ्दैछ है। ल हेर्नुहोस् है चहल पहलहरू।
सर तपाईँ नानी अनि भान्जी जानु नि त स्कुटर लिन।
हजुर ल यस्तो छ चहल पहल। अब यतातिर पनि देखाउँछु म। यो चाहिँ अलिक बढी बढी मानिसहरूको चाहिँ जमघट बढिरहेको है। ल यस्तै छ। अब चाहिँ लगभग लगभग मेरो एन्डिङ हुन लाग्यो, अब अन्ततिर लान्छु थोरै। ल यहाँ पनि ल हेर्नुहोस् है,
2 किलो 50, 2 किलो 50, 100को 4 किलो।
ल हेरिरहनु भएको छ होला हजुरहरूले होइन। यहाँको तरकारीको रेट पनि हजुरहरूले थाहा पाइरहनु भएको छ होइन त। मैले चाहिँ खासै तरकारीको उहरू चाहिँ मैले रेट भनेको छुइनँ, तर उहाँहरूले भनिराख्नु भएको आवाज सुनिरहनु भएको छ होइन। अब म हजुरहरूलाई चाहिँ यहाँ अहिले गाजर चाहिँ खासै राम्रो छैन, त्यसबाहेक अरू आइटमहरू चाहिँ अरू तरकारीहरू चाहिँ राम्रो छ है। ल अब म हजुरहरूलाई चाहिँ कता लैजाउँ, पर एकदमै धेरै च्याउहरू देखेँ। च्याउ भएको मान्छे च्याउ त हुन त बाह्रै मास हुन्छ हुन त, बाह्रै मास हुन्छ हुन चाहिँ होइन। त्यही पनि म त्यता लैजान्छु हजुरहरूलाई। अब चाहिँ म भिडियोको अन्तिम अन्तिममा आइपुगेको छु, किनभने अब लगभग लगभग यस्तै हो। अब म हजुरहरूलाई चाहिँ माछा भएको स्टलमा लैजान्छु। त्योभन्दा अगाडि चाहिँ यहाँ भएको बाटोमा देखेको प्याजहरू पनि, यहाँ प्याज आलुहरू चाहिँ देखाउँछु अरूहरूले। प्याज चाहिँ यो प्याज चाहिँ 2 किलोको 100। ल है आलुहरू, यो कालो आलु हो, निलो आलु, प्याजहरू। ठिकै छ। च्याउहरू यो चाहिँ कन्ने च्याउहरू।
100मा 1.5 किलो, 100मा 1.5 किलो। अब काउली टमाटर उसको 100मा 1.5 किलो, काउली टमाटर उसको 100मा 1.5 किलो, काउली टमाटर उसको 100मा 1.5 किलो, 1 किलो 80, 1.5 किलो 100। बुवा, ए बुवा, आज उसको लाइम 100मा 1.5 किलो। 100मा 1.5 किलो बुवा, 100मा 1.5 किलो। अपाबाट 100 रुपियाँ पाऊ। काउली टमाटर 100मा 1.5 किलो, काउली टमाटर 100मा 1.5 किलो। अब काउली टमाटर यता छ
ल
100मा 1.5 किलो, 100मा 1.5 किलो, 100मा 1.5 किलो। अब
अब हामी अर्को ठाउँतिर जाँदैछौँ। ल ल ल, च्याउ पनि देखिसक्नुभयो। अरू आइटमहरू चाहिँ लगभग उस्तै छ है, तरकारीहरू आइटमहरू, प्याज टमाटरहरू पनि देखिसक्नुभयो। ल प्याज अचारले खासै राम्रो हुन्छ होइन, हजुर। अनि आलु सालु, आलुहरू राम्रो छ। यो लसुन, तरकारीहरू उतापट्टि हुन्छ।
प्याज आलु धार्मिक 100।
आयो 1.5 किलो 100, 1.5 किलो 100, काउली टमाटर।
ल प्याज 100मा 2 किलो, 2 किलो, 2 किलो। ओ प्याज 100मा 2 किलो, 2 किलो। ओ 2 किलो 100 प्याज आयो। ओ नेपाली लोकल प्याज 2 किलो 100।
अब म अर्को ठाउँतिर लैजान्छु है।
ओ नेपाली लोकल प्याज 2 किलो 100।
ए
हाम्रो यो भडुवे साथी लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
आलुहरू ल हेर्नुहोस्, यहाँको म्याक्सिमम् आलुहरू बिक्री हुन्छ।
ओ यहाँले किन्दा पाउडर फ्री आयो, अब प्याज किन्दा प्लास्टिक फ्री। यता हो यता,
ल यता पनि आलु।
रातल धार्मिक 100।
अब चाहिँ इन्डिङ तर्फ आइसकेको छौँ है। यो आलुहरूको त त्यो स्टल भइहाल्यो, तरकारीहरू पनि लगभग लगभग एउटै हो होइन। सस्तो चाहिँ सस्तो छ तरकारीहरू। अरूपट्टि पनि ल चितवनको हाट बजारमा चाहिँ सस्तो सस्तै छ सबै। अब म चाहिँ उतातिर लैजान्छु। अब माछाहरू भएको ठाउँमा लैजान्छु, माछाको स्टलहरू। लसुनहरू
2 किलो 50, 2 किलो 50। खा लौखा जोडीको 60, एउटाको 40।
लौकाहरू फ्रेस फ्रेस छ है। तरकारीहरू चाहिँ एकदम फ्रेसै देखिन्छ। अब सस्तो पनि छ अहिले चाहिँ। लौका कसरी अरे? लौका ए यस्तो सस्तो छ, दुईवटाको 60।
दुईटाको 60,
यसको दुईवटाको 60, एकदम सस्तो, फ्रेस पनि छ,
दुईटा डल्लो 60।
फ्रेस पनि छ अनि सस्तो पनि छ है। अहिले चाहिँ चितवनमा खासै महँगो चाहिँ छैन, देखिएन। ल
जोडीको 60, एउटाको 40। अब लौखा लौखा, अब लौखा।
यो चाहिँ अब यो दुई साइडको यो हाट बजारको दुई साइडमा चाहिँ होइन यो कपडाहरूको स्टल छ। यहाँ पनि यो कपडाको स्टल हो होइन, यो दुई साइडमा। अब यो चाहिँ माछाहरूको छ यहाँ, माछाहरूको छ, माछा
बडे चुचु नगर फेरि हान्ला यसले, फेरि यसले यसलाई हानेर हाने, यो यिनीहरूले हान्यो नि।
कसरी छ माछा?
350।
350 हो। ल कुन माछा हो यो?
यो हजुर विकेट हो माडीको
माडीको बिगेट हो?
हो।
यो पनि बिगेटै हो?
त्यो सिल्भर हो, यताको विकेट हो, यताको जलकपुर हो।
ए जलकपुर बिगेट, सबैको एउटै रेट हो?
अहिले लगभग एउटै एउटै।
ए मिठो चाहिँ कुन हुन्छ सबभन्दा बढी?
विकेट मिठो हुन्छ।
बिगेट हुन्छ।
रूपचन्द भ्याइयो नि छ।
माछाको स्टल चाहिँ यो है माछाको।
रूपचन्द तिमीहरूका त्यहाँ छ त।
ल अब यतातिर के के पाइन्छ म त्यो देखाउँछु है। अब
25 रुपियाँ काटा दुईटा किनेदेखि 25 25 गर। हो दुईटा किने नि त।
माछा यहाँ पनि खासै धेरै रहन्छ आज चाहिँ, तिनवटा स्टल मात्र रहेछ, 350। यो चाहिँ यसरी अक्सिजनमा टक्क राखेर
यो अन्डा भएको यो यसमा अन्डा छ भयो भयो।
भिडियो बनाउँदै नि। ल यता पनि छ माछा चाहिँ एन्डिङ लगभग अब म अन्तिम अन्तिममा आइसकेको छु। यो कुन कुन माछा हो?
यो रूपचन छ, जलकपुर छ, बिगेट छ, रहु छ।
यो चेप्टो सिद्रा जस्तो चाहिँ के हो?
त्यो रूपचन, रूपचन, रूपचन हो, रूपचन।
रूपचक? रूपचन? कुन मिठो हुन्छ सबभन्दा बढी यसमा चाहिँ?
यो रूपचन मिठो हुन्छ, रातो रातो छैन त्यो।
हो यो
हो, त्यो
जल बिगट हो भन्दा नि बिगेट भन्दा पनि राम्रो हो।
बिगेट, यो बिगेट भन्दा राम्रो माछा हो।
ए यो बिगेट हो। कसरी यिनीहरूको रेट छ?
300 हो,
सबैको 300 हो।
330 हो।
यो चाहिँ काँडा कतिको हुन्छ?
काँडा हुँदैन, मोटो हुन्छ, कम हुन्छ।
ए
कति हाल्ने भन्नु?
सोधेको मात्रै हो के। ल यस्तो छ। अब ल यतापट्टि चाहिँ बुङ्गुरको मासु, यसो चाहिँ सिद्राहरू छ। धेरै थरीका माछाहरूको सिद्रा छ यहाँ चाहिँ। गर्मी एकदमै बढी छ, उधुम छ उधुम। यता चाहिँ अब चप्पलहरू होइन, जुत्ता चप्पलहरू छ, ब्यागहरू छ है, देखिसक्नुभयो होला।
यस्तो छ। हस् त, अब हजुरहरूलाई चाहिँ चितवनमा लाग्ने हाट बजार सम्बन्धी भिडियो यतिमै इन्डिङ गर्न चाहन्छु। भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई चाहिँ धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्न चाहन्छु। ल
सब चलाउनु।
ल, यस्तो छ। लास्टमा आइसकेको छु म है। हस् त, आजलाई यति नै बिदा हुन चाहन्छु। यो भिडियो चाहिँ कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, लाइक, कमेन्ट गर्न नभुल्नु होला भन्न चाहन्छु है त।
यहाँ दाइले पनि टिप्दै हुनुहुन्छ होइन, दाइ त टिप्दै हुनुहुन्छ होइन।
ल,
आगोले त कथे।
भिडभाड चाहिँ खासै अहिले त भिडभाड छैन। ल, यति नै आजलाई चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।